Hello guys, welcome back to my YouTube channel. आज म हजुरहरू सामु एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, हजुरहरूलाई थाहा छ कि नै खरबुजाको पनि तरकारी हुन्छ बन्छ भनेर? यदि हजुरहरूलाई थाहा छैन भने चाहिँ मेरो भिडियो हेरेर चाहिँ हजुरहरूले चाहिँ सिक्न सक्नुहुनेछ। आउनुहोस्, म खरबुजाको तरकारी बनाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले खरबुजाको जुन बोक्रो हुन्छ त्यो बोक्रोलाई चाहिँ सानो सानो पिस गरेर चाहिँ त्यो बोक्रोलाई चाहिँ फालेर चाहिँ काट्नुपर्ने हुन्छ। अब मैले चाहिँ प्याज रेडी पारेँ है त। यसरी यो सानो सानो टुक्रा गरेर गर्नुपर्ने हुन्छ। मैले कराई तापेँ, त्यस पछाडि चाहिँ मैले आगो लाएँ, तेल हालेँ, प्याज हाल्छु, हेर्न सक्नुहुन्छ। त्यस पछाडि मैले हरियो खुर्सानी राख्नेछु र साथसाथै अब मैले गोलभेडा कटिङ गर्नेछु। त्यस पछाडि अब मैले गोलभेडा पनि राखेँ अनि त्यस पछाडि अब पन्युले चाहिँ बिस्तारै चलाएँ, नुन हालेँ, बेसार राखेँ, फेरि चलाएँ र ढाक्छु। अब साथीहरू फेरि मैले लसुन लिएँ, यो मसला रहेको छ। अब मैले खरबुजाको जुन काटेको सानो सानो पिस छ त्यो राख्न गइरहेको छु। चलाउने त्यसलाई हल्का तरिकाले ढक्कन लगाउने, त्यस पछाडि फेरि निकाल्ने र फेरि चलाउने, बिस्तारै चलाउने र फेरि यसमा मैले केही पानी थप्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। र फेरि यसलाई चाहिँ पकाउनको लागि ढक्कन लगाइदिने, फेरि केही मिनट पछाडि राख्ने, फेरि निकाल्ने, फेरि म ढक्कन लगाउने छु। हेर्न सक्नुहुन्छ साथीहरू, खरबुजाको तरकारी पाकिसकेको छ। प्लिज मेरो यस युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, हजुरहरूले पनि आफ्नो घरमा यस खरबुजाको तरकारी बनाउन सक्नुहुनेछ।